Hello guys, happy Dashain.
So साथीहरू
कन्चलीका भएछु यार, छ्या।
लिएर आयो जादु टोना भनेर चर्ती कला देखाउनलाई ऊ के रे खाइदियो यार यो बाख्राहरूले।
ल ज्ञानी बन्ने जेठी माइली कान्छी।
पैसा।
मसँग ये मैसा। So hello everyone, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। अनि मेरा देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी अनि मेरा इष्टमित्र लगायत मेरा युट्युब फ्यामिलीहरूलाई पनि 2082 सालको बडा दसैँको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट चाहिँ हैन। आज चाहिँ दसैँको टिकाको दिन, तर टिकाको दिन आज बिहानदेखि नै, हिजोदेखि नै पानी परिरह, अहिले नै पानी हल्का सिमसिम परिरह, त्यही पनि म भिडियोको लागि चाहिँ माथि आएको। कस्तो देखिरह माथिबाट भने हेर्न सक्नुहुन्छ भाइब्स, वाउ, हेर्दा त राम्रो लाग्ने नि, तर अहिले काम गर्नुपर्छ, पानी परिरह कस्तो झ्याउ के, त्यही भएर पानीले अलिकति डिस्टर्ब गरे जस्तो लाग्यो। तर पानी पर्दा त रमाइलो लाग्छ, तर काम गर्दाखेरि त्यही पानी पनि झ्याउ लाग्छ कि। म चाहिँ घरको काम भ्याएर अब चाहिँ हामी अगाडि घर जान लाग्छौँ। जे मैले अस्ति नै नि भनेको थिएँ, हाम्रो जे कुरा हुँदैन अगाडि घर जानुपर्छ। आज दसैँको टिकाको दिन, त्यही भएर हामी सबै फ्यामिलीहरू चाहिँ एकै ठाउँमा बसेर खान्छौँ, एकै ठाउँमा पकाउँछौँ। त्यही भएर अब चाहिँ म जाँदैछु अगाडि घर पकाउन, घरको काम भ्याइयो। अनि मेरो चमरा हेर्नु न साथी, दामी छ नि, होइन त? कस्तो बब्बाल, कस्तो हल्का खिचिरहेको काम भ्याइयो। अलिअलि यताको पनि तयारी गरेर म अगाडि घरतिर जाँदैछु। अब एकछिनपछि फेरि उता गर्दा गर्दा यहाँ भ्याउँदैन नि त, अनि त्यही भएर मैले चाहिँ हल्का फुल्का यहाँ तयारी गरेर अब उतातिर जानुपर्ने भयो। यतिको तयारी गरेर टिका घोलिसकेँ, अनि त्यहाँ यतिको रेडी पार्न आएर अब चाहिँ म जाँदैछु। ढिला नगरी अगाडिकन। आज चाहिँ पुलाउ खाने रे क्या, हामी पुलाउ खाने। के गर्नु साथी, यस्तो के हेर्नु न, यस्तो शीतै शीत छ। अब म त्यहाँबाट गएपछि म सबै भिज्दिनँ त यो धानबारीमा। त्यही के गर्नु, जानै पर्छ, हाम्रो जे कुरा नि अगाडि नै हुन्छ। कोही बात नहीं, म यसरी सुरुवाल उस्काएर अनि जान्छु म। आज चाहिँ हामी पुलाउ खाने हो कि, पुलाउ खाने भनेको मासु पुलाउ अचार, त्यही भएर। ओए घिउला नै बिर्स्यो, यस्तै हो साथी, दिमाग नभएपछि बिर्सिहाल्छु के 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 हो के के बिर्सिने। हाम्रो चाहिँ यहाँ काम धमाधम चलिरहेछ होइन, कोही के कोही के। म चाहिँ यहाँ अचारको लागि भन्नु।
म चाहिँ प्याज काटेर रोइसकेँ, तर आँसु चाहिँ आँखाभरि मात्रै झरेको छैन। गाइज फाइनली हाम्रो अचार पनि रेडी भइसक्यो। अचार बनाउने चाहिँ उहाँ भ्लगर क्विन हुनुहुन्छ, दामी बनाउँछ क्या अचार चाहिँ। फेरि आमामामा एकदम अचार बनाउने अचार किलर चाहिँ ऊ हो क्या। अनि हामी चाहिँ खाने मान्छे
फेरि वाइडमा होइन
बनाएको छु त्यतिखेर नि।
मासु
मासु पनि छ त्यता, नदेखाउँ अब अहिले पछि देखाउँला। यसो टेस्ट गर त कतिको छ।
चाख्दिएँ ल,
चम्चाले खायो भने हुन्थ्यो। मिठो छ? के के पुगे छैन?
सबै चाख्नु छ।
पुगेछ? राजा आमा छोरी पुलाउ बनाउन गए। ओए खतरनाक। हामी चाहिँ यसरी बनाउँछौँ है पुलाउ, त्यति राम्रोसँग आउँदैन के होइन। यहाँ घर अगाडिको दाइले बल्ल बल्ल सिकाएर चाहिँ यसरी पानी नापी नापी अघि नै एउटा यो प्याकेट 3 प्याकेट लिएर आएको थियौँ। अनि यहाँ यति यति भएको थियो कि चामल हाल्दाखेरि, त्यसरी नै बोतलबाट पानी हाली हाली नापी नापी बनाउन लाग्छौँ।
खै पुग्दैन आन्टी पानी।
यो चाहिँ 3 प्याकेट छ के। उफ
आउँदैन बनाउन साथी, के गर्नु, हामीलाई जसरी सिकाइदियो रेसिपी हामी त्यसरी नै गरिरहेछौँ। हामीलाई चाहिँ आउँदैन होइन। एक सुरुमा बनाएको थियौँ ठिकै भएको थियो, अर्कोचोटि बनाउँदा ढेँडो भयो, त्यसपछि बनाउँदा नि बल्ल राम्रो भयो कि।
ढेँडो भयो।
अब त्यही अनुसार चाहिँ हामी गर्छौँ, हामी रिस्क लिन चाहन्नौँ होइन, त्यही भएर नाप्छौँ।
त्यही भएर हामी चाहिँ पानी हालेर गर्न लाग्छौँ कि। रिस्क लिन चाहँदैनौँ किनकि हामीलाई आउँदैन नि त, त्यही भएर धेरै बाटो पल्टिन भएन नजानेको चिजहरू। यसो गिलासले नापेर यहाँ हालेर यहाँ एउटा प्याकेटको यति यति हुँदो रहेछ भनेर नापेर बल्ल गरिरहेछौँ। त्यही हो साथीहरू, तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ थाहा छैन, हामी चाहिँ यसरी बनाउँछौँ, आउँदैन के गर्नु त है। बल्ल बल्ल एउटा सिकाइदिए त्यही अनुसार बनाउँछौँ हामी चाहिँ। सो गाइज अब फाइनल रिजल्ट कस्तो हुन्छ, कस्तो बन्छ पुलाउ, यसपालि राम्रै बन्छ होला भन्ने आशा राखेका छौँ। I hope राम्रै हुन्छ होला। मेरो दाइ नै आउनुभयो हेर्नलाई। ओए लिएर ए थोरै बाफ आउनु लागेपछि चाहिँ अनि ए
उम्लिन लागेको के को बाफ आउनु लाग्यो र भनेको हालिदिउँ
ल हालिदेऊ, अँ हाल।
ठ्याक्कै नपाएको।
अनि हामी दर्शक महानुभावहरू यता देखाउ लाइट। ए
माथि
बिजोग छ।
साथी हाम्रो चाहिँ सबै कुरा रेडी भइसक्यो, अब यो पुलाउ मात्र पकाउन बाँकी छ के।
ल खोइ थाहा छैन,
अनि के भन्छ यसो कपाल अलिअलि आइरन गर्नु पर्यो भनेको त म त लाइन पनि चुमुक चुमुक भागेँ झ्याउ लाग्ने।
आइज भन्दै थियो के रे अब आउँछु।
कपाल त यतिकै अलरेडी नै सिल्की नै छ, तैपनि जुरो बाँधेको थिएँ कि अलिअलि तन्काइदिउँ न भनेको मुर्दर लाइन कति जान सकेको हो आज भोलि लाइन पनि रिसै उठ्ने। अनि हाम्रो पुलाउ पाक्दैछ पुलाउ। बेबी एउटा कुरा सोध्न मन लाग्यो मलाई, पोलाउ भन्छ कि पुलाउ भन्छ?
पुलाउ
पुलाउ हो? ए पुलाउ भन्दा।
आथो आथो।
सो गाइस हामी चाहिँ सबै के अल काम अलमोस्ट काम हो कि के भन्छ नि, बोल्न आउँदैन फेरि इङ्ग्लिस, गाह्रो छ मलाई। सबै काम भइसकेछ, अब चाहिँ हामी रेडी हुन लाग्छौँ होइन। मेरो बुढा चाहिँ यहाँ अलिअलि चमडा काटेर रेडी गरिदिँदै हुनुहुन्छ यसरी।
मम्मीले ठुल्ठुलो एक ठाउँमा, सानो सानो एक ठाउँमा राखिदियो भने
किन ठुल्ठुलो चाहिँ कसलाई दुइटै मिक्स गरेर लगाइदिनु नि।
बुढाहरूलाई लाउन सजिलो हुन्छ
ए परै
होइन। अब कसैलाई लगाइदिनुहुन्छ, मम्मीले लगाइदिनुहुन्छ नि त।
ल ठिकै छ, जे जस्तो भयो नि अब मिलाउनु न तपाईँको काम हो मिलाउने। म चाहिँ अब रेडी हुन गएँ साथी, एकैचोटि रेडी भए धेरै गफ नगरौँ होइन, अब ढिलो हुन्छ फेरि, म उता माइत पनि जान छ।
जाऊ राम्रोसँग है।
कस्तो जाऊ राम्रोसँग हो र तपाईँ के जाने होइन र, दुईजनै जाने हो, त्यही भएर अब चाहिँ धेरै गफ नगरौँ होइन, पहिला रेडी हौँ। सो एकैचोटि रेडी भएर आउँछु। सो गाइस म चाहिँ रेडी भइसकेको छु होइन, टिका लगाउनको लागि। टिका लगाउन लागि म रेडी भइसकेँ। अनि यहाँ हुनुहुन्छ मेरो बुढा, खोइ
भाँडो खोइ त फर्क हेलो ह्याप्पी दसैँ।
मैले अनि यहाँ छ मेरो जेठी नन्द, बुढाबुढीहरू गइसक्यो। अहिले पछि म सबलाई देखाउने छैन। अब हामी चाहिँ टिका लाउन पर्यो, ढिलो भइसक्यो। यहाँ रेडी छ, अरू अरू पनि रेडी गर्नु पर्यो यार, एकचोटि अफ गर्छु।
सो फाइनली हाम्रो दसैँको लागि जमरा समरा रेडी भयो, टिका
एउटा थम्बनेलको लागि यस्तो होइन, टिका लगाएर
होइन अहिले पछि फेरि टिका लगाएर हो क्या थम्बनेलको लागि चाहिँ। अब हामी जाँदैछौँ टिका लगाउन गाइज। सायद पनि भइसक्यो।
सो गाइस म नि यहाँ रेडी भइसकेँ।
सबजना यी मेरो बहिनी नै आइसक्यो मामा घर।
हेलो, म पनि रेडी भइसकेँ। जमरा पुऱ्याउन गएको फेरि फर्केर आएँ।
ओ मेरो भाइ नि रेडी भइसक्यो, मेरो हिरोनी बहिनी नि रेडी भइसक्यो, सब चिल्लर पार्टी रेडी भइसक्यो। अनि मेरो दाइ उता हुनुहुन्छ, मेरो मम पनि रेडी भइसक्नुभयो।
जमरा कहाँ राख्ने हो? पैसा
अब पैसा
पैसा
अब बस्थ्यौँ। अब टिका लाउन सुरसार गर्ने हो। पहिला एकचोटि थम्बनेलको लागि चाहिँ एउटा फोटो खिचिदिउँ क्या है, अनि त्यसपछि फेरि ब्याक टु भिडियो।
दिनु, म फोटो खिचिदिन्छु।
यत्रो बेर त पर्ख्यौँ 5 मिनट त।
11 बजे 53 मिनट।
यत्रो बेर त कुरे, अब चाहिँ किन नकुर्नु र खै।
अन्त यहाँ बसेर सल्लाह गरौँ न एकछिन दाइ, बस्नु न
यता लाउने कि यता लाउने भनेर।
यता यता त नेवारहरूले लगाउँछ नि होइन र?
बोल्छु है, अर्को वर्ष चाहिँ यहाँ छेउमा मान्छे हुन पर्यो कि अर्को वर्ष
हुनुपर्छ।
हो हुन पर्यो नि।
चाहियो चाहियो हामीलाई एउटा भाउजू चाहियो चाहियो चाहियो।
यहाँ छेउमा बस्नलाई होइन चाहिन्छ नि त एउटा।
हो
10 मिनट बाँकी छ मम्मी।
5 मिनट टाइम कुरे कुरे यहाँ चाहिँ गफ चलिरहेको फेरि नेता साइड कुरेर बसेको हामी।
गऱ्यो भनेको भिडियो बनाएर। हो त्यसको घर चाहिँ
दाइलाई गाह्रो भए जस्तो छ
पोखरा हो र। मेतालाई गाह्रो भएपछि कहिले रिस उठ्यो भने झ्यामझुम लाएर हिँड्छ।
आफै होइन।
हिँडै हिँड्छ, पैसा पाउन।
यहाँ कति भयो?
52 मिनट गएको, 53मा छ अरे सायद।
52 53मा छ तर हो यहाँ गरायो।
11:53मा सायद छ, त्यही भएर हामी वेट गरिरहेछौँ। कता गयो यार?
दाइहरू अब हल्ला हल्ला भइसक्यो।
1 minute left. 1 minute left.
अनि यहाँ हामी सबैजना पालो कुरेर बसिरहन्छौँ।
Yes, 1 minute left.
अनि के गर्नुपर्छ?
फ्ल्यास लाइट बाल्न
किन बाल्नु भयो अलि यत्रो
सानो छ त।
बिहान बिहानै भनेर गना खाइन
के को बिहान बिहानै?
के भन्न लाग्यो
दारू, मुखबाट दारू गना खाइन।
ठुल्ठुलो लाग्यो मेटाले,
यसरी कहाँ
ए
अझै
खुट्टै ढोग्नु पर्ने हो।
पर्दैन।
पाइट च्यातेर नि फेरि।
ल अब हमारी पाली।
खुट्टा ढोक्नु यसरी मिल्दैन।
दुईटा हातले समात्नु राम्ररी।
अलि यता आइज।
समात्छु त हौ।
ए नपुकाल्नु दाइ, फोटो खिच्नु छ।
क्यामेराम्यान
क्यामराम्यान जल्दी फोकस करो।
लिने हाल्दैन
कार्य कार्य
भयो,
मुसा लुके उँधो स्याउ भने
सिधै नठो मह थियो नि त त्यहाँ।
त्यसको नाम चाहिँ मुसा हो।
रातो साडी।
कति मम्मी राम्रो आउँदैन त।
साथीहरू, विकास दादा नाचिरहनु भएको थियो अघि, अहिले भिडियो देखाउँदा बन्द गर्नुभयो नाच्न। यता पनि छ उता पनि छ बिचमा टिका,
मम्मी आशीर्वाद
दरम दरम
ए फेरि
जमरा टिका, पैसा त धराम धराम, फलफुल पनि धराम धराम।
कहाँ नगर धेरै
टुप्पी भयो
त्यस्तो त हुन्छ।
आमामामा
ल आइज।
ल ढोक
नमस्ते
ढोगिदिया।
नमस्ते ढोक दिया।
ल
भाउजू उठ्नै सक्नु भएन साथी।
अब हाम्रो बिन्ताहरूको दिदी बहिनीहरूको पालो। उता जेठी जेठी कान्छी छोरी, मेरो दुईवटा मेम्बर।
रनन्न भाउ
मसँगै आउनु लाग्थ्यो अरे पैसा। आइज
दाजुभाइहरूको पालो अनि भान्जा भान्जीको पालो हुन्छ।
चिल्लर पार्टीहरूको पालो। ए खतरनाक मेरो भाइहरू, स्याबास।
ल भन्छ भन्छ
ल अब हाम्रो भान्जा भान्जीको, ए भान्जा भान्जी रे, भाइ बहिनी पाहुना दसैँमा नआएको
भाइ 5-5 रुपियाँ पुगेन अरे
लाइन यहाँ क्या
हाम्रो भान्जा।
हाम्रो भान्जा पाहुना।
पैसा धेरै खर्च हुने
धेरै पढ्नु, ठुलो मान्छे बन्नु, मम्मीसँग नरिसाउनु, मम्मीले भनेको कुरा मान्नु,
मम्मीलाई माया गर्नु। मेरो साटो दादाले गर्दैछ है।
कता कता गाउँ गाउँ डुल्न नजानु, गाँजा चुरोट रक्सी नखानु,
लिएर नहिँड्नु।
खानु
पदमपुरको मान्छेहरू
सबै गाँजे हुन्छ त्यस्तो नबन्नु,
होइन, गाजा खानुपर्छ आजकल जमानामा, यो भिटामिन हो कि त्यो भनेको।
राम्रो बन्नु, धेरै पढ्नु, अगाडि बढ्नु, माया गर्नु।
भान्जी लगाऊ है।
ल ढोकिदियो।
आइफोनमा नेटै चल्दैन यार, आइफोनको हटस्पट अन गऱ्यो भने मलाई चाहिँ बोल्ला।
ल टिका पनि सकिसकेको छ।
टिका लाउने कार्यक्रम सकिसक्यो।
ए ल ल ल, खेल्यो खेल्यो खेल्यो।
अगाडि फोटो खिच्ने भनेको मम्मीलाई त बुबा टिका लगाइदिन्छ होइन कि लगाउने यही घर अगाडि नै फोटो खिच्ने भनेको।
ल म पारिजान लगाएको राखिदिएँ है, पारिजान लगाएको राखिदिएँ।
हुँदैन टिका लगाऊ मम्मी, तपाईँ लगाउनु। कसले लगायो? म लगाइदिएँ मम्मी। चट्ट लगाएर हामी यहाँ चारजना परिवार चाहिँ यसो फोटोसुट गर्न आइसकेछौँ यहाँ बाहिर।
चप्पल हेर्नु,
चप्पल हेर्नु,
खुट्टा त खिच्ने नै।
खुट्टा खिचिँदैन त्यही भएर। कुन त्यहाँ आएन हेर्नु मम्मी।
यहाँ खिच्ने, खोइ खिच्ने बिन्ते
ओइ ओ बिन्ता आइज न, यहीँ छ कि चप्पल एउटा,
यही छ चप्पल।
जुन भयो नि एउटा लगाएर खिचिदिए भइहाल्यो नि। हामी चारजनाको फ्यामिली फोटो।
यसरी खिच्ने कि यता खिच्ने?
अँ यसरी खिच्ने हो त्यसरी बस्नु त
साथी हामी चाहिँ घरमा टिका लगाएर फोटोसोटो खिचेर अब चाहिँ जाँदैछौँ हामी अगाडिको घर बुबा बिदाउहरूसँग आन्टीहरूसँग टिका लगाउन। घरमा चाहिँ मम्मी लगाइदिइसक्नु भयो नि त, अरू सबै गइसक्यो। हामी चाहिँ घर ढोका सोका लगाएर आउनुपर्ने भयो। सो अब जाँदैछौँ हामी अगाडि। तपाईँहरू कतिको रमाइलो गर्दै हुनुहुन्छ, एकदमै इन्जोय गर्नुहोस् होइन। अब यहाँ चाहिँ हाम्रो चिल्लर पार्टी ग्याङहरू हुन्छ। तपाईँ नि दुई शब्द के बोल्नुहोस्। ह्यान्डसम देखिया मेरो बुढा।
हो। म नि ह्यान्डसम आहार होइन साथीहरू, तपाईँहरू चाहिँ कतिको ह्यान्डसम नि आहा होला मलाई थाहा छैन।
ह्यान्डसम नि हुन्छ र क्युट हुन्छ नि।
ह्यान्डसम। दसैँ चाहिँ एकदम बबाल भइरह हाम्रो। अब घरबाटै सुरुवात भइसकेछ, अगाडि जाँदैछौँ हामी। अनि अगाडि गएर नै आज त लाको लाई खाएको खाइ ध्वस्तै बबाल रमाइलो गर्नुपर्छ है। बल्ल बल्ल वर्षमा एकचोटि आउँछ दसैँ, त्यही भएर इन्जोय गर्न अनि रमाइलो गर्न अनि सेलिब्रेट गर्न चाहिँ छोड्नु हुँदैन है साथीहरू। दसैँको बेलामा भोक लाग्यो धेरै मेरो आन्टीले।
यता आइदिन रे, यहाँ लाइट यहाँ
ओइ लाइट बलिरहेको रहेछ ल। यहाँ चाहिँ आज फेरि दसैँको दिनमा लाइन नभएर आम्मामामा यहाँ कोप्चा रह कि फेरि।
यताबाट अब
खै छोड त बहिनी,
पछाडिबाट लाइट बाल्ने कसरी देख्छ त नि बुबाले मेरो निधार।
यता यता जा।
अगाडिबाट बाल्न यताले त सेजल हो र,
यता जा, उता जा, उता जा, उता त्यहाँ जा कि ऊ त्यहाँ त्यहाँ नबाल।
यताबाट बाल्न पग्ला हो।
गेम खेल्दै ठिक गेम खेल्दै।
हे दुर्गा भवानी जहाँ जहाँ जाए ता ता रक्षा कर दिया।
गेम नखेल एकछिन।
हे दुर्गा भवानी राजा भवानी से दान कैल रे।
बुबा नछर्दिनु अरे।
हे दुर्गा भवानी रक्षा कर दिया। जहाँ जहाँ जाए ता ता रक्षा कैल रे। हे दुर्गा भवानी राजा भवानी से दान कैल रे।
यत्तिको मन्त्र चाहिँ पढ्नुपर्छ है दसैँमा, किनकि हाम्रो बुबा
हे दुर्गा भवानी।
मन्दिर बनाइदिन्छु र नि।
गुरु हुनुहुन्छ नि त।
अरे बाबु चस्मा निक्लो रङ लगता है।
नि
हे दुर्गा भवानी राजा भवानी से दान कैल रे। हे दुर्गा भवानी ये जे बाबू जी राजा जाए ता रक्षा कैल रे। हे दुर्गा भवानी राजा भवानी से दान कैल रे।
आज त धन्य हुनुभयो,
हे दुर्गा भवानी
के रे?
आज त धन्य हुनुभयो।
जहाँ जहाँ जाए ता ता रक्षा कैल रे।
पैसा ही पैसा होगा आज त।
हे दुर्गा भवानी राजा भवानी
अनि म पनि बाहिर जान्छु ल,
ब्लगरको पालो
हे दुर्गा भवानी जहाँ जहाँ जाए ता ता रक्षा कैल रे।
पहिला देखाइदिने हो अनि जाने।
हे दुर्गा भवानी राजा भवानी से दान कैल रे। हे दुर्गा भवानी रक्षा कर दिया। हे दुर्गा भवानी जहाँ जहाँ जाए तहाँ तहाँ रक्षा कर। जे जे
फाइनली सकियो। ए तपाईँको पालो हो?
हामीले सुरु पनि गरेको छैन।
ल अब आन्टीहरूको पालो यता क्युमा हुनुहुन्छ हाम्रो आन्टीहरू।
सबजना सधैँ म यति धेरै हिसाब खसला कसले जाइ
ल कम here aunty.
फैसला Durga भवानी जहाँ जहाँ जाए तहाँ तहाँ रक्षा कर दिया।
आउनु। अब हामी कहाँ जाने लानु टिका?
हे दुर्गा भवानी राजा भवानी से दान कैल रे।
आन्टी कहाँ? अनि त्यहाँबाट सकिन्छ?
हे दुर्गा भवानी
ऊ अप्सराले पनि लगाइदिन्छ। र अप्सरा हजुरआमै कसैले हेर्न खोजिरहेको थियो, हेर्नु होला। ओए भाग्न लाग्यो पैसा दिनुपर्छ भनेर।
हामीलाई त 50 मात्र दिएको भाउजू, माग्नु है माग्नु।
जे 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 जहाँ जाए तहाँ तहाँ रक्षा कैल रे। हे दुर्गा भवानी राजा भवानी से दान कैल रे। हे
है आन्टीलाई त के हो दुईटा यार।
जे बाबु भवानी जहाँ जहाँ जाए तहाँ तहाँ रक्षा कैल रे।
मेरो अप्सरा बिदाको पालो।
हे दुर्गा भवानी राजा ले रे रङ लगेर
ओहो पैसा मलाई ल्याऊ बिदा पैसा।
आमा अप्सरा त पैसा
ओ ढोक्यो।
ले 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 ल जे जे।
ओहो मक्ख पर्यो अब सुर्ती खानु पाउँछु भनेर। ल अर्को बिदाको पालो। ल
हे दुर्गा भवानी जहाँ जहाँ जाए तहाँ तहाँ रक्षा कैल रे। हे
पछाडिबाट बास्ना आएको थियो नि।
हामीले पकाएर गएको अघिको पुलाउको अवस्था यस्तो छ, तताइदिनु पर्छ यार आन्टी। अब त्यो तताएर भ्याएपछि त्यो मासु यहाँ फेरि बाख्राको मासु अब यो तताएर भ्याएपछि अनि त्यो पनि हालिदिने एकछिन, त्यो आगो बाल्नु पर्दैन अहिले उस गरेर।
फाइनली टिका लगाएर भ्याइयो। अब यता अन्टी घरतिर लगाउन बाँकी नै छ। हाम्रो पाहुनी फुपू।
पाहुनी
अब आइसकेको छौँ हामी।
नछार न।
नछर बिदाउ। अब अप्सराको घर आइसकेको छौँ हामी। अप्सरा बिदाउले मेरो बुढीलाई लगाइदिँदैछ। ल्याप्चे लगाइदियो, ल्याप्चे टिका हो त्यसरी ल्याप्चे टिका लगाइदिइसक्यो मजाले
धोउ न हात उता पानीमा,
बुढालाई। ए अँ मेरो पालो थियो यार, उसले साट्यो, के भएन।
जसको पालो भए पनि लिने हो।
होइन चौको
मेरो त मुखैभरि लगाइदियो।
ल पैसा
500 मागे भने होइन, मागे भने गरेको थिएँ।
ल ढोकिदेऊ।
अब खुट्टामा ढो
अब मेरो पालो। चलिए शुरू करते हैं। अप्सरा लगा दीजिए।
ल 100 रुपियाँ दिन्छु के।
बिदाउ मलाई नछर्क है, ससुराल जान के कपडा बिग्रिन्छ
टिका मात्रै ट्याप ट्याप
लगाइदियो मात्रै हो र।
ए अँ चिटकाइबाट
हो
पसिना पसिना हालेको त हो।
पढेर सकिसक्यो। अब ग्याल ग्याल्ती बच्चा निकाल दिजिए भन।
पढा देखना पाऊँ भन्न पर्छ, पढा दिए।
हो बिदाउ नमस्ते,
बिदा ह्याप्पी अप्सरा, ए ह्याप्पी अप्सरा, ह्याप्पी दसैँ भन्नु त।
ह्याप्पी दसैँ बिदाउ, ह्याप्पी दसैँ भन्नु।
ल हट्दै राम्रो आएर आहा। तपाईँहरू आहा नि त पछाडि ब्याकग्राउन्डमा राम्रो आहा।
ठिक छ, पैसा नदिने यार बिदाउले त लुकाएर राख्ने।
ल
खालि लुगै मात्रै
कसको बिहा गयो?
अब हाम्रो पालो आन्टीको लगाइदिउँ।
अब हाम्रो पालो।
यस्तै दुईजना पहिले त्यसलाई लगाएर नि
ल
अनि त्यहाँ त्यस्तै लगाइदियो। सिमटरिया
यहाँ बिदाउले मात्र हो उल्टे भएको।
बिन्ता तेजल अलि उता
चस्माबाट झऱ्यो। ल्याऊ अनि एकचोटि अझै
ल
कता जात खोल्यो के ऊ
अब उसको पालो होला।
खिचेछ त चाहिँ
गेम कुमारू उता जतिखेर मोबाइल गेम।
कति कति दिनु यो अप्सरै कति
ओ आन्टीले आमा पैसा पैसा, आन्टी धेरै धेरै दिनु। ए आन्टीले त अझै थप्नु एउटा। ए थप्यो फेरि।
झन्डै
ओए ला भाग पो लगाइदिएर म त एउटा ल्याउँछु त्यो। ओए पैसा ही पैसा, आज तो हमारे पास पैसा ही पैसा हो गया है। इसके पास भी पैसा ही पैसा हो गया है।
सकियो।
आज तो हम रिच किड हो गए हैं। तो चलिए अब फोटो खिच्ने हो, अनि त्यसपछि ल्याम ल्याम भात खाने अनि ह्याप्पी दसैँ भन्ने, अनि ससुराली पनि जानु पर्यो साथीहरू।
अब फोटो खिच्ने अनि भात खाने।
ल
मेरो चप्पलको हालत कसले हो यस्तो बनाइदिएको? छ्या, धन्न अर्को चप्पल लगाएर आएन यहाँ।
टिकटक कुमारीको टिकटक बनाइदिनु पर्यो अरे फेरि दसैँ भाइब्स।
बाटोमा हेर्नु न कति धेरै यहाँ मान्छे।
ए यतापट्टि नि दसैँ लाएर
हाम्रो घरमा जस्तो भन फेरि। हाम्रो सन्तान होइन, हाम्रो सन्तानहरू सब हामी यहाँ चाहिँ फ्यामिली निस्केर फोटो खिच्न लाग्छौँ। हेलो फुपू, पैसा राखिरह, पैसा पैसा राखियो, पैसा धन्य भयो नि त आज। कोही उता माथि प्लस हामी यता। ल यस्तो उस्तो टिकटक बनाउने भनेर सोचेको मुद्दार लाइनै नभएर एउटा टिकटक बनाएको छैनौँ क्या हामी। हे भगवान्, दिमाग खराब भइरहेछ। यहाँ फोटोसुट चाहिँ भइरहेछ दाजुबहिनीको। अनि उता चाहिँ खाने कार्यक्रम सुरु भइसक्यो। हामी चाहिँ एकछिन बाहिरमा आएको फोटो खिच्नलाई। टिकटकै भएन साथी, लाइन नभएर। दाइ मिठो छ?
मिठो छ।
अनि मासु छैन?
आउनु भएको
मासु आउनु बाँकी छ। यहाँ चाहिँ हाम्रो सबै फ्यामिलीहरू चाहिँ अब भात खान जाला छौँ। भात हो कि पुलाउ हो? पोलाउ, ए पुलाउ हो, पोलाउ हो नि।
मिठो छ अलि त अझै।
अचार बाँड्ने कार्यक्रम मेरो श्रीमतीबाट। ह्याप्पी दसैँ सबजनालाई।
हाम्रो तर्फबाट नि बुढाहरू ह्याप्पी दसैँ भन्दै, ह्याप्पी दसैँ। अब म पनि बस्छु त्यतातिर। अब हामी ल्याम खानुपर्छ, पहिला हात धुनु पऱ्यो। सबजना हामी यसरी फ्यामिली सबजना बसेर खान्छौँ मजाले। लाइन पनि छैन फेरि, दसैँको दिनमा पनि लाइन छैन। कस्तो छ बहिनी पुलाउ हामीले पकाएको? हो मिठो छ? ल ठिक छ।
ओपी राइस, ओपी राइस
सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्छ है।
हुन्छ। भिडियोमा ओपी राइस लेख्ने।
ओके।
मम्मीसँग चेस
के चौटा पऱ्यो त्यो
कोक्ला दिएर त
प्याजको हो।
मम्मी? त्यस्तो
कोक्ला विकास खायो
चेस
खायो। ल
गाइजहरू को कोले के के मासु खानुभयो? हाम्रो चाहिँ कुखुरा, खसी, अनि यो चाहिँ के अरे पाडाको मासु, भुटन, यसको चाहिँ सिटन, अनि मिठो छ।
भुटान
दाल दुख्ने चिज माया हुन्छ नि त। अनि अचार पनि खा।
आन्टी चेस।
ह्याप्पी दसैँ गाइज, इन्जोय।
कस्तो हो यो? हामी उसमा खाथ्यौँ, के भन्छ देवारी, देवारीमा आन्टी, देवारीमा थिएन।
बडो बस्नु औषधि एकदम मस्त खाएर इन्जोय गर्नुपर्छ है साथीहरू। आनन्द खानु, सेफ बस्नुहोस्।
यो कता रुसको सुरु
एकदम मजा खानु। सबजना फ्यामिलीसँगै बसेर यसरी
टिकटक बनाउनै पाएन है।
अनि यसरी खानुको मजै छुट्यो।
चिङ्नी मासु खाइयो।
Enjoy guys, happy Dashain. So साथीहरू फाइनली हामी चाहिँ दसैँ ससैँ अब घरको भ्याइयो। अब ससुरालीतिर जानलाई बुढीले पोको पन्त्रो बोके। ल जाउँ आऊ।
पानी आइसक्यो,
बाइक नि त रेडी छ, पानी फेरि पर्न लाग्यो। मम्मी बाई बाई गरिदिनु न। ल मम्मीले पनि बाई गरिसक्नु भयो। अब हामी चाहिँ चल्दिनु लागेको, मैले नयाँ हेलमेट लगाएको छु।
कहीँ नगएको हेलमेट घरिघरि हेलमेट देखाइरहेको दियो।
ल अब चाहिँ गयौँ हामी, उतै भेटौँला।
यस्तो पानी परिरहेको छ साथी, यस्तो पानी परिरह। हामी चाहिँ घरबाट निस्केर होइन क्लब चोक नपुग्दै कि पानी पर्यो, क्लब चोक पुग्यौँ। रेनकोट पनि हेर्नु नि साथी, दुइटै माथिको लाउने लिएर आएको छु, तलको त छैन। जानुभयो मेरो बुढा फेरि घर रेनकोट लिन अनि प्लस चप्पल लिन, जुत्ता निकालेर यहाँ राख्नु भएको छ। अनि अब रेनकोटको सुरुवाल लिएर आउनुहुन्छ अनि लगाउने अनि जाने। पानी यस्तो परिरह आमामामा। हामी चाहिँ यहाँ प्रेम बस्ती के अरे प्रेम बस्ती पुगिसकेछौँ। यता चाहिँ पानी अलिकति परे होइन के, अलिक बिस्ता मतलब कम भइसक्यो, पानी रोकिसक्यो। अनि हामी चाहिँ रेनकोट, जादुवाला रेनकोट टाउको निकालेर गएर छु। हेर्नु न, म त अलिक राम्री परी भनेर जान्छु भनेको पानीले त मन्जोलीकै भएछु यार। छ्या, यस्तो बिजोग छ, सब मान्छेहरू आफ्नो आफ्नो घरमा लुकेर बसिरहेको थियो। अहिले बल्ल गाडीहरू टन्न निस्क्यो कि, किनकि एकदमै पानी परिरहेको थियो नि त, अनि त्यही भएर सब आफ्नो आफ्नो घरमा थियो। अहिले चाहिँ निस्किसक्यो। मान्छेहरूलाई देखेर त हाँसो लाग्यो, हाँसौँ कि रुम के भन्छ, दसैँको टिका हो कि होली लगा हो खोइ। अनुहार सबैको रातो भए पानीले बिजोग भए, त्यत्रो भिजेर आए, त्यत्रो भिजेर आए, सब टिका सकियो, मेरो आँखाको काजल मेटिसक्यो। तर यहाँ हेर्नु न साथी, पानी पऱ्यो होइन। जनकपुरतिर त पानी पऱ्यो होइन। यो सब मेरो मेकअपै उत्रियो यार। टिका यति छ बाँकी, टिका छैन, सबको निधारमा भरिभरि टिको हो। मेरो निधारको टिकै सकियो। तर यहाँ हेर्नुहोस् न साथी, पानी परे छैन। अब यहाँ पानी नै परे छैन। हामीलाई यस्तो अवतारमा देख्दा मान्छेहरूले के भनिरह होला कि हामीलाई, केही बिलावा जस्तो कि हेऱ्यो नि, यो केही छैन, पानी एक थोपा परे छैन। बाढी आएछ त साथी, राप्ती खोलामा बाढी आयो नि त है, कत्रो बाढी आएको ओ बाहिर आइया हामी बाँदर तपाईँको मिर्ची। यो रहेको छ मेरो मैती गाउँको रियाक्सन होइन। सो साथी हामी चाहिँ फाइनली माडी पुगिसक्यौँ। यस्तो अवस्थामा छौँ क्या, यस्तो जादु हेर्नु न, मैले दिइरहेको टिका त जति सब त्यहाँ छ, ठिकै छैन, सकियो।
ज्वाइँको हालत हेर्नु न यहाँ, ज्वाइँको
जयको हालत बिचरा चप्पल लाएर आउनु भएको छ, अब जुत्ता लाउने होला नि त। यहाँ त पानी नै परेर रहेछ नि है।
त्यस्तो मजाले भिजेर आयो जादु टोना भनेर।
जादु के म मन्जलीका भए चाहिँ उठेछु अलिअलि।
फर्स्ट टाइम ससुराली म चप्पल लाएर पुगेँ यार। के भएन, ससुराली पनि आफ्नै घर हो, मतलब भएन, तर चप्पल लाएर पुग्यो। अब यहाँ पुगेपछि चाहिँ अब पानी परेन त यसो चट्ट लाएर अब यहाँ फेरि जुत्ता लाएर हिरो भएर चट्ट लाएर एउटा दुइटा फोटो भिडियो हानेर फेरि पुलमा अनि हामी जानेछौँ ससुराली।
ह्यान्डसम हुनु पर्यो नि त, अनि क्युटी हुनु पर्यो। ओके,
नयाँ कुर्ताको गति हेर न, देखाउ त। नयाँ कुर्ता रे, सलको सबै रातो लाएर अब यो जाने हो कि होइन थाहा छैन,
मैले टिकटकमा देखेको थिएँ कि एउटा केटीले चाहिँ दुइटै सँगै सल र कुर्तासँगै धोइदिएको, पुरै कुर्ताको सत्यानाश भएको थियो पानीले के यस्तो भएको। अनि
यस्तो बनाइसक्यो। यति राम्री मैया। अनि हाम्रो ब्याग हेर्नु न, ब्याग कभर गरेको कि कति गाह्रो। फाइनली चप्पलमा पुगियो ससुराली।
ए भगवान, किन हो र यस्तो?
अब मेकअप सेकअप गरौँ, चिलच्याट्ट परौँ।
कसलो मेकअप गरौँ।
ए भगवान, के भयो यस्तो? फाइनली पुग्यो ससुरालीको पुलमा।
अहिले हामी चाहिँ रेडी भइसकेका छौँ, आफ्नो जादु कपडा निकालेर। यहाँ मेरो बुढा ह्यान्डसम भइसक्नु भएको छ। त्यो हातको बाहुला त अलिक तल छ। थेत्तेरिका, जादु कपडा निकालेर जुत्ता सुत्ता लगाएर होइन, जुत्ता चाहिँ मैले प्लास्टिकमा हाल्दै थिएँ क्या, अहिले चाहिँ ह्यान्डसम हुनुभयो नि त।
यत्तिको चिलच्याट्ट परेन भने त फेरि ससुरालीमा साली कहाँ पटिन्छ त नि।
कस्तो ससुरालीमा त साली छैन नि त, सलमा छ, तर मेरो आफ्नै खासै साखै बहिनी चाहिँ छैन, सलमाहरू मौसीको छोरीहरू चाहिँ छ।
जो भयो नि साली पटाउनु पऱ्यो, साली पटाउनलाई यत्तिको हिरो त हुनु परिहाल्यो नि।
हो,
साली पटिन्छ होला नि अब त, यत्तिकै ह्यान्डसम भेना देखेपछि त, यत्तिको भेना देख्दा नि ढलेन भने फेरि जो भयो नि, जो जो तिम्रो बहिनीहरू छ सब सालीहरूलाई भन्ने हो,
कुन चाहिँ सालीलाई भन्ने? ल ल, स्पेसली एउटा
स्पेसल्ली सबैलाई हो। म एउटा दुइटा भनेर कुनै सालीलाई नि भेदभाव गर्न चाहन्न, सो सब साली I love you.
ल ल,
नाटक हेर नाटक, आमामामा चर्ती कला देखाउनलाई ऊ चस्मा लाएर हिरोनी भएर।
झोक्राउनु परेन त।
अब बुढाबुढी कसले खिचिदिन्छ त?
यस्तो गर्ने, यस्तो गर्ने भए किन यहाँ हेरे?
हाम्रो यो पोज हो, फोटो खिचिरहेछौँ, तर खिचिदिने मान्छे नभएर। ओहो हाम्रो यार के रे खाइदियो यार यो बाख्राहरूले।
ल
बुढाबुढी पुरा टिकटक बनाउनु व्यस्त, भिडियो बनाउनु व्यस्त, यहाँ चाहिँ पुरा मस्त यिनीहरूले खाइदियो यार।
मलाई लागिरहेको थियो खाइदिन्छ भनेर,
ओ my God, यिनीहरूलाई नि दसैँ आयो, खा बाख्रा खा, मोज गर। तिनीहरूलाई नि देऊ न त्यो कुन्टा। ओइ
हुन्छ त दुइटा मात्रै छ।
बाख्रा धनी कहाँ गयो अब यो बाख्रा? यहाँ हेर न, बाख्रा खाएर मोज गर्यो, मोज गर बाख्रा मोज गर। अनि तैँले किन नखाएको छाड, यसलाई मन नपर्दो रहेछ, यो अर्कोलाई दिनु पर्यो।
अन्त मैले छोपेको के यता हेर्नु न दिदी, यसरी
ला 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 ओइ ला खायो, मोज गर तिमीहरू, हाम्रो केरा खाइदे।
छोपेको कि
यस्तो तरिकाले छोप्दा पनि
खाइदियो
खाइदियो हाम्रो सम्पत्ति।
दुइटा खाइ।
दाइजो लिएर जानु लाग्यो, ए दाइजो के अरे कोसेली लिएर जानु लाग्यो, खाइदियो। मोज गर तिमीहरू, मोज गर, तेरै छ दिन। अब हामी ब्याक टु ससुराली, अब फेरि ससुरालीतिर जानु लाग्यो। ए फेरि रे भर्खर आउँदैछौँ है।
अनि अब चाहिँ जान लाग्यो भन्दैछ।
अब चाहिँ बल्ल जान लाग्छौँ ससुरालीतिर। यहाँ ल्यान्ड गरिसकेछौँ नि त ससुराली गाउँको यहाँ पुलमा।
पुलमा ल्यान्ड गरिसकेर एक दुईवटा चट्ट लाएर फोटोसोटो खिचिसकेछौँ।
मके जङ्गल बडा उक्टी लाग्ला फेरि लुगा फेर ओढ्न मार्दा बडा इज्जत दिन्छ त।
ओए लुगा फेरि मैले त्यहीँ छोडेको छु, मेरो फेरि त्यस्तो के दिमागै के हो के हो एकैछिनमा बिर्सिहाल्छु, त्यहाँ लगाएर राखेको अनि बिर्सिएँ।
बसहरूको बास सुनेर मलाई ओगटी लगाइसक्यो।
अब हाम्रो घोडा रेडी, यो कपडा यता फ्यात्त।
घोडा
सो गाइस अब हामी जाँदैछौँ फेरि ससुरालीतिर। फेरि
चुपचाप राखेको त कतिको रिस उठ्दो
यस्तै के यस्तै यो बुढीहरू झ्याङ बाख्रा नहेर के त, जाऊ तिमीहरू जाऊ त घर जाऊ, छैन ओए उता जा जा लास्टै के उता घाँस खान जा न है।
यस्तो रहेछ
तेरो बाजे ससुरालीमा लैदिनु परेन, सबै तिमीहरूलाई दिएर नि के लानु त नि। जाम अब राखिदिनु।
ओ के राख्नु न, छ्या मिलाउने भनेको औलाइसक्यो म।
ए ल राखिदिएँ।
भ्यू हेर्नु न साथी कस्तो दामी देखिरहेको क्या। त्यो हो नि त दसैँवाला भाइब्स है।
ओ
त्यो उस त सबै झरिसक्यो रहेछ। म त यसरी चस्मा लगाएर आउँछु भनेको मुद्दार पानी परेर बल्ल लाउनु पर्यो। लगाएको छु नि त अहिले। त्यो गाइस हामी चाहिँ होइन नानालाई नयाँ नाना लगाइदिइसकेका छौँ है।
किन धक्कालेको?
हेरेको नि तिमीलाई, तिमी कस्तो देखेछौ खै अलि पछाडि जा त।
वाउ खतरा ह्यान्डसम।
वा Handsome boy. So अब चाहिँ हामी टिका लगाउन जाँदैछौँ। मम्मी लाँदैन तिम्रै भएको।
लाग्दैन के हजुर तिम्रो भागले आइज हो कि ल नाना राम्रोसँग बस।
अब ठुलो भएपछि कुन
टिका लगाऊ।
सो यहाँ चाहिँ बाबाले, हाम्रो बाबाले टिक्का लगाइदिनुहुन्छ नि त सिधी।
लाग्छ नि।
अनि पहिला सुरुमा मेरै बुढा बस्नुभयो।
जयको पालो भन्नु पहिला लिएर गइहाल्यो नि त।
उयो मलाई यो पैसा चाहिएको थियो अघि यो।
हो।
ए ल ल।
कुन पैसा चाहिएको थियो?
अनि कस्तो दिएको थियो बाजेलाई?
त्यही हो।
के दिए पैसा दिएको थियो
बाघ बाघ बाघ।
अनि तिमीलाई के भएको पैसा दियो?
बाजेलाई? के भएको पैसा दिएको थियो?
काल मलाई 1000 रुपियाँ चाहियो।
खैया कति दामी।
यो सुखाले
पिए मैले हिजोको पानी गर्थेँ।
नै चिटकै
सुखाल त क्या।
मम्मी, हाम्रो मम्मीले मैले अर्को कुर्ता लगाउनु भनेको पिरी कुर्ता हो क्या, मैले आमा उसिम दिएको थिएँ नि त्यही कुर्ता लगाउनु।
यता फोटो खिच्नु कहाँ?
ल ल ल
त ताले हल्ला लगाउ चाहिँ त।
ओ फुफू, कहाँ फोटो खिचे? यता खिच्नु।
अरे यही खिचेको रे। ओ फुफू, ओ फुफू भन्छ। फेरि भन त बाबु, ओ फुफू,
ओ फुफू,
ओ फुफू राम्रोसँग।
ओ फुफू,
के अरे?
फुफालाई नमनी।
ए
यता आउनुहोस् न, फेरि टिका लगाइदिन्छु म।
के हो?
अब हाम्रो हिरो नानाको पालो। अलि अलि टाउको माथि गर न, टाउको हो त्यतिको ल।
टाउको माथि, टाउको माथि, टाउको माथि, हो यसरी गर्नुपर्छ। ल म जम्मा राखिदिन्छु कानमा।
फुपूले पनि लगाइदिने टिका है।
अघि मैले लगाइदिएको थिएँ है हजुरलाई, फुपूलाई खुर्दैको हजुरको कान सानो छ। ल बाजेलाई ढोक गर है हजुरलाई नि।
हात अघि अघि
ल हात हात थप ल, अलि दिन्छु पैसा ल। ल हात थप ल, ढोक गर, ढोक गर्ने त ढोक गर्ने मलाई।
नलिने दिन्छ के बाजेले?
ल ल म दिन्छु ल। यस्तो मान्छे रहेछ यार यो। ल भयो, ल ढोक गर बाजेलाई, बाजेलाई ढोक गर।
त्यो
ए
ल ल ड्याडी भर पढ राम्रोसँग पढ।
ए खतरा रहेछ नाना त।
ठुलो पैसा चाहियो रे यसलाई, म त हरियै पैसा दिन्छु।
कति पायो नाना?
कति रुपियाँ हो यो?
कति रुपियाँ?
यो मागेको
कति हो यो?
ए
चिन्दैन।
खोइ कुन पैसा चाहियो रे?
नलिने रे यो, यो नलिने फेरि हेर्ले, यो फेरि हेर्ले, यो फेरि हेर्ले, बुद्धि बोल।
ए रातो पैसा पो चाहियो रहेछ।
यो पनि नलिने रे के फेरि त, यो पनि नलिने रे। त्यो पैसा चाहियो हो?
कति हो नाना त्यो भनिदेऊ त।
त्यसो के आउँछ
कति रुपियाँ हो?
ए 5 रुपियाँ चाहियो। कति ज्ञानी हो।
हजुरलाई? त्यही चाहियो है। त्यसो के आउँछ?
खानेकुरा।
ल
हो यसको त आउँदैन है, यसको आउँदैन।
त्यो लिनुपर्छ बल्ल नि खुत्रुकम राख्ने।
ए
खानेकुरा खाने हो,
कसलाई टिका पनि लाइन चिटकै नै चिटकै, खालि वाही मात्र बै रङ्गाउ मात्रै लगाइ ऊ
हो छोडिदियो।
बनाउनै आउँदैन।
फुक बुझला है।
अब झुलमुल झुमु
ल त्यो मुडल फुसलाई हमार पैसा बिगार गेल। ल
ल बस, म तिमीलाई टिकी लगाइदिन्छु।
ल अब नानाको पालो फेरि,
अब नानाको पालो। ल फेरि
अनि मम्मीले लगाइदिन्छ,
अनि फुफाले लगाइदिन्छ। ल बस नाना।
फुफाले पनि लगाइदिन्छ। ल बस।
वाउ ओए लड्यो यार नाना त,
अलि अगाडि। ल ल भयो,
नयाँ नाना लाएर बस्नै मिलेन है।
ल
ल
हात यसरी गर्छ, यसै यसै थप्छ हात,
मेरो नाना ठुलो मान्छे बन्ने, भनेको कुरा मान्ने, चकचक स्कुलमा धेरै चकचक गर्छ रे, चकचक नगर्ने, मिसको कम्प्लेन घरमा नआउने, लिएर आउन नपरोस् है।
हात नीचे में इसको उसको तो ये पेट्रोल
अनि होमवर्क गर्ने,
आई टिका।
मोगलो खिच्छ।
ज्ञानी भएर बुधोहरूलाई जित्ने होइन। ओके ल यहाँ देऊ।
रेस खेलेर जित्न भनेको होला।
ए रेस खेलेर जित्ने भन्ने नि अब। ल म दिन्छु आशीर्वाद।
हजार।
ल ल यसमा दिन्छु। रेस खेलेर फर्स्ट हुने है, अनि मेडल लिएर आउने। ओके
ओके।
बस बस त्यही बस्ने।
बस्न।
ल
ते खाली।
खाली खाली खाली। कति रुपियाँ दिनु तिमीलाई म?
10 रुपियाँ अहिले।
10। यो दिने खै त जिउ गरेको हो।
फेरि लगी मागे यो
ल अब फुफा लगाइदिन्छ।
ल ल फुपाको पालो है। कति चाहियो नाना तिमीलाई भन त?
कति चाहियो नानालाई?
भन्छु।
भन्छु। ओहो रातो रातो दिन्छ है, रातो रातो दिन्छ है।
पहिल्यै।
20 रुपियाँबाट मलाई।
रातो त फेभरेटै हो।
मजा हुन्छ। हो ल रातो फेभरेट
बाबुको त रेड फेभरेट है।
नानालाई रातो दिन्छु।
रातो।
ल
मामा घर तब जित ज्ञानी बन्नु।
ज्ञानी हुने, नाना झगडा नगर्ने, भनेको मान्ने है, झगडा गर्नुहुन्न, राम्रो राम्रो कुराहरू सिक्ने, धेरै पढ्ने।
ए झौरो बहिनी नि आयो, यो के हो यस्तो?
ल अझै नाना एक लट।
म त आयो तोहरा के दिनिस हेरै।
ल ह्याप्पी दसैँ नाना।
झप झप भिजल्नी हमरा नानघाट गरेको के पानी पराई
ल पख त लगाइदिउँ।
माइजू, साइकलको घन्टी छ, दिनु त
छ किन घन्टी मात्रै चाहियो?
ल
रोटी पकाउनुलाई।
ए कत्रो ठुलो पैसा है,
साइकल घन्टी कहाँ हुन्छ? घन्टीमै छ त नि।
देखाइदेऊ यसरी।
यसरी।
भयो कि भएन?
मासु पर्छ, मासु पर्छ।
भयो पुग्यो कि अझै चाहियो?
जाइन।
ए ल चाहिएन। ल खोइ त अनि फुपालाई ढोकेको यसो नमस्ते गर।
ल
ल भाग्यमानी।
एकम त।
अझ मेरो नाति
ए टल्क्यो मेरो बाबु। वान्स मोर को त बाबा हो भनेर। ल पैसा मम्मी टिका लगाऊ,
कहाँ
लगाउन चिचिउ। अनिस भाइ कहाँ गयो?
यतै पैसा कहाँ पैसा फेरि? हात हात यसै यसै ठाडो।
मम्मीले लगाइदिने बाबालाई टक्क लगाएर।
ल हो त हात हटा औँला। ल दाब दाब दाब।
Happy Dashain.
ल ल बोल।
फेरि ल
Hello guys, happy Dashain.
सन्चै हुनुहुन्छ सबैजना? होइन
ह्याप्पी दसैँ नाना।
हामी चाहिँ अब मामा घरतर्फ लाग्यौँ। ह्याप्पी दसैँ। ह्याप्पी दसैँ भन्दा भन्दा मामा घरै पुग्यौँ यार। भ्लग बनाउँदा बनाउँदा हामी मामा घर पनि पुगिसक्यौँ। यो रहेको छ हाम्रो मामा घर। हाम्रो मामा घरको बाजेले हामीले टिका लगाइदिनुहुन्छ है।
नहीं।
को पहिला? ल सानो मान्छे पहिला।
डोले से बैठना।
लगे।
ल यसै यसको यहाँ हिँड रे यो हि।
माइजूलाई देखाउ न।
मामा घर आएको। यो चाहिँ हाम्रो हुनुहुन्छ माइजू।
यो हाम्रो माइजू, त्यो हाम्रो बिदा बुधो, अनि यो हाम्रो चिल्लर पार्टी दुईटा। हेलो गाइज भनिदेऊ ल डाँडा
Hello guys. Hello guys.
भेटुलो भयो। अनि हाम्रो बिदा
हामी गेम खेलिरहेछौँ गाइस।
खै जा हामी, अनि हाम्रो बाबा, अनि
बत्ती भएन के
हाम्रो मम्मीहरू तिन दिदी बहिनी। ल त्यो छोटछोटी अस्ति बाडी र मम्मी मात्र थियो, अनि आज बल्ल मौसी लियो। जेठी माइली कान्छी अनि हाम्रो बाडा। हामी सबैजना यहाँ भात खाने एउटा फोटो खिच्दैौँ हौ पाछे। बुबा यहाँ हाम्रो बुबा हुनुहुन्छ घरको इतिर न सबैजनालाई।
यता यता यता
अब हामी सबै फ्यामिली यहाँ बसेर चाहिँ अब चाहिँ हामी खाना खान जान लाग्छौँ होइन, त्यही हो। मामा घरबाट भर्खरै आएको छौँ हामी चाहिँ। अनि त्यही हो, मामा घरमा नि सबै ठुलो मम्मी, बाडी अनि मौसी अनि बाडा, हामी सबै फ्यामिलीहरू गएर चाहिँ बसेर खायौँ, गफसफ गऱ्यौँ होइन। छिटो कति पऱ्यो नि त साथी, हेर्नु पऱ्यो नि त।
अब हामी यहाँ दसैँको दक्षिणा रिभिल गर्न जाँदैछौँ, कति कमायो भनेर।
हरियो हरियो ए रातो रातो यहाँ छ त।
मा पैसा पैसा त मसँग नि छ। ओए मेरो त एउटा मात्रै अब हरियो छ त, यता त सेतो सेतो धेरै छ त, हिमाल पहाडै मात्रै होइन। यो के हो?
ए एउटा यो
भेदभाव।
1885 यति पाएँ साथी मैले घरमा अनि माइतीमा अनि मामा घरमा लाएर।
बा
तपाईँको दिन त म गर्छु।
मेरो त हरियो मात्र। हजार त रहेछ मेरो नि।
1255 रुपियाँ।
1255 चाहिँ मेरो रहेछ साथीहरू। उसको चाहिँ टन्नै भएछ। तिम्रो त सेतो धेरै छ, मेरो मात्रै हरियो बिचरा, मलाई गाह्रो छ।
मेरोमा त अझै हरियो हुनुपर्ने, किन यति भयो? पैसा तसँग पैसा मसँग ये
पैसा मसँग ये यसरी खिच्नु पर्यो अब। बेबी लाउ तिमी। ए म उतापट्टि बस्नुपर्छ के समातेर है।
पैसा पैसा तसँग ए पैसा मसँग ए
तसँग पैसा हामीसँग ये। नाना कम here, आऊ यता भिडियोमा छिटो आऊ,
पैसा। गीत गाउन आउन आइज।
जा जाऊ गीत गाउनु।
पैसा गीत गाउन।
1 2 3 go.
3 go तसँग
पैसा पैसा मसँग पैसा तसँग पैसा
ये पैसा हामीसँग ये
पैसा
मसँग ये पैसा पैसा।
ये ये
पैसा।
पैसा है पैसा। ओइ मेरो 500 बसी यार।
यस्तो के बाबु, पैसा तसँग ये पैसा कसरी
यसरी हो के तसँग पैसा,
Happy Dashain all of you guys.
लगाउ त कसरी। अनि साथीहरू आजको भिडियो चाहिँ हामी यहीँ इन गर्न चाह।
तसँग पैसा,
ल बाबु भिडियो इन गर्छ त, भिडियो इन कसरी गर्छ?
तसँग पैसा।
आजको भिडियो
हेलो गाइस, आजको भिडियोमा
यहीँ इन गर्छौँ।
यहीँ गर्छौँ।
अनि bye bye everyone,
Bye bye everyone.
thank you for watching,
Typing
thank you for watching
for watching.
Happy Dashain,
and happy
Happy Dashain.
happy Dashain, bye.
Dashain. Bye bye गर, Bye.
Bye. Happy Tihar.
अब तिहारको पनि शुभकामना छ एन्ड सबैजनालाई फेरि पनि लास्टमा ह्याप्पी दसैँ। अनि कसरी मनाउनु होला सबैजना मस्त मस्त दबाएर बस्नुभयो होला होइन।
धेरै पैसा।
हामी खाइसक्यौँ। Okay bye, good night,
Bye bye ल।
bye bye.
Bye bye everyone.